कालेबुङ टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म उमेश परियारको नमस्कार। केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
गत 19 सितम्बरदेखि लापत्ता बनेकी पेदोङ 20 माइल निवासी डिकीको शव आज घर नजिकैको खोल्साबाट गरियो उद्धार। West Bengal Youth Services and Sports डिपार्टमेन्टको तत्वावधानमा कालेबुङ जिल्ला स्तरीय साइन्स फेयर 2019 सम्पन्न। शान्तिको सन्देश लिएर कालेबुङ आइपुगेका ल्यान्ड रोभर एक्सपिडिसन टोलीलाई आज कालेबुङमा स्वागत। जनमुक्ति स्वयंसेवक प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिद्वारा 12औं स्थापना दिवस पालन। श्रमिक सङ्गठनद्वारा रङबुल चियाबारीमा गेट मिटिङ सम्पन्न। अनि कालेबुङ जिल्ला पुलिसद्वारा जिल्लाभरिका पञ्जीकृत पूजा कमिटीहरूलाई सरकारी सहुलियतको चेक प्रदान। गत 19 सितम्बरदेखि लापत्ता बनेकी पेदोङ 20 माइल निवासी डिकी भोटियाको शव घर नजिकैको खोल्साबाट आज उद्धार गरिएको छ।
पेदोङ 20 माइल निवासी छिरिङ भुटियाकी 40 वर्षीय श्रीमती डिकी भुटिया गत 19 सितम्बरदेखि नै लापत्ता रहेकी थिइन्। यस विषय कालेबुङ थानामा हराएको डायरी समेत गरिसकिएको थियो भने आज घर नजिकैको खोल्साबाट उनको शव उद्धार गरिएको अनि मृत्युको कारणबारे जाँच गर्न कालेबुङ अस्पताल ल्याइने भएको छ। घटना विषय पुलिस विभागद्वारा जाँचबुझ चलिरहेको बताइएको छ।
West Bengal Youth Service and Sports डिपार्टमेन्टको तत्वावधानमा कालेबुङ जिल्ला स्तरीय साइन्स फेयर 2019 कुमुदिनी होम्समा सम्पन्न भएको छ। सम्पन्न प्रतियोगितामा कालेबुङ जिल्लाका विभिन्न विद्यालयहरूको सहभागिता रहेको थियो, जसमा विद्यार्थीहरूले आफै तयार पारेका विभिन्न विषयमाथि मोडलहरू प्रदर्शन गरेका छन्। सम्पन्न प्रतियोगिता कार्यक्रमको मुख्य अतिथिको रूपमा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा अतिरिक्त जिल्लापाल सियाद इन्ड आइएएस उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा कालेबुङ नगरपालिकाका विभिन्न पार्षदहरू तथा जिल्ला प्रशासन अधिकारीहरू उपस्थित रहेका थिए। कार्यक्रमबारे जानकारी दिँदै डिस्ट्रिक्ट युथ अफिसर कृष्णकान्त घोषले यस जिल्ला स्तरीय साइन्स फेयरमा विशेष इनोभेसन अनि साइन्स टेक्नोलोजीमाथि केन्द्रित रहेको बताएका छन्।
एक्चुअली साइंस फेयर जो इस बार है, डिस्ट्रिक्ट लेवल साइंस फेयर, इस बार कुमुदिनी होम्स में अरेंज किया जा रहा है और ये तीन लेवल का मिलके यहाँ पे हमारा मतलब फर्स्ट पोजीशन, सेकंड पोजीशन और थर्ड पोजीशन होल्डर जो डिस्ट्रिक्ट लेवल के होंगे, ये हमारे स्टेट लेवल में कालिम्पोंग डिस्ट्रिक्ट को रिप्रेजेंट करेंगे। यहाँ पर बेसिक फोकस किया गया है इनोवेशन और साइंस एंड टेक्नोलॉजी को, किस तरह से इनोवेशन के ज़रिए हम बहुत कॉमन यूज़ में आने वाली चीज़ों को इस्तेमाल कर सकते हैं, जिसमें बेसिकली सेव वाटर को लेके काफ़ी दिनों से चर्चा में भी है, ये भी हमारा थीम्स में है। एक्चुअली ये क्योंकि स्टेट लेवल ये इवेंट है, तो डेफिनेटली इन सब मॉडल का उद्देश्य यही होता है कि जितने भी स्कूल में पढ़ने वाले स्टूडेंट्स, कॉलेज में पढ़ने वाले जितने भी स्टूडेंट्स हैं, इनको सोशल स्टेटस जो चल रहा है हमारे यहाँ पर, एनवायरनमेंट स्टेटस के बारे में जागरूकता फैलाना और इसके में हो रही समस्याओं को लेकर कुछ इस तरह का मॉडल निकालना जिससे के ज़रिए हमारे सोसाइटी में इसका सॉल्यूशन निकल सके। तो डेफिनेटली जो आपने पूछा है, तो इसका सॉल्यूशन डेफिनेटली डिपार्टमेंट कर ही रहा है, क्योंकि हर जो चीज़ हमारे हाथ के पास रहती है वो हमेशा इनोवेशन के ज़रिए ही होती है और नीड के ज़रिए ही होती है। लेकिन हमें मालूम नहीं पड़ता है कि ये किसका इवेंट का क्या नतीजा कहाँ पर आता है, क्योंकि हर चीज़, actually necessity is the mother of invention जो हम कहते हैं, जब भी हमको कोई चीज़ की ज़रूरत होती है तो उसका सॉल्यूशन भी इसी तरह से ही निकलता है। और इनोवेटिव मॉडल जो है डेफिनेटली स्टेट लेवल में जब जाएंगे उनका तो रिकग्निशन डेफिनेटली होता है। लास्ट ईयर हमारे यहाँ पे SUMI से फर्स्ट प्राइज़ बैग किया था उन्होंने और उनको काफ़ी अच्छा मतलब रिकग्निशन भी मिला है हर तरफ से। और इसको डेफिनेटली डिपार्टमेंट ने ये सोच के ही किया है कि इसका प्रैक्टिकल इम्प्लीकेबिलिटी भी है।
यसरी आज सम्पन्न भएको प्रतियोगिताको पारितोषिक 25 सितम्बर गरिने भएको छ भने विजेता दलहरूले राज्य स्तरीय प्रतियोगितामा भाग लिन सक्ने भएको छ। यसरी नै नगरपालिका अध्यक्ष रवि प्रधानले विद्यार्थीहरूद्वारा प्रस्तुत गरिएको मोडलहरूमध्ये ट्याप कल अनि सेन्सर सिस्टम ह्यान्डवास मोडलमाथि नगरपालिका विभागले काम गर्ने पहल सुरु गरिने पनि बताएका छन्।
यो एउटा साइन्सको अन्तर्गत हामीले धेरैवटा चिजहरू, नयाँ नयाँ चिजहरू देख्न पाइरहेको छ, जसले चाहिँ यहाँ इम्प्लिमेन्ट गर्यो भनेदेखि हामीलाई एकदम चाहिने, हाम्रो व्यावहारिक जीवनमा चाहिने र जुन चाहिँ पोल्युसनको निम्ति पनि एकदमै इन्भाइरोमेन्टको लागि पनि एकदम फ्रेन्डली चिजहरू हामीले देख्न पाएको छौँ। र यो चिजलाई चाहिँ एउटा प्रदर्शनी मात्रै होइन, यसलाई चाहिँ व्यावहारिक रूपमा पनि ल्याउनु अति नै जरुरी छ। र यो आज एकदमै राम्रो प्रकारले उत्कृष्ट ढङ्गमा गरिरहेको छ। यो डिस्ट्रिक्ट लेभलबाट जो पनि छनौट हुन्छ, भोलि उहाँहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड गरेपछि उहाँहरूलाई स्टेट लेभलमा जान्छ। स्कुले नानीहरूलाई हौसला बढाउनको निम्ति हामीले नगरपालिकाबाट एउटा घोषणा पनि गरेको छौँ। त्यो चाहिँ के हो भन्दाखेरि तिनवटा जुन चाहिँ छनौट हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, र फर्स्टलाई जुन प्रकारले कलकत्तामा जाने हुन्छ र त्यति बेला जुन प्रकारको स्पोन्सरसिपको खाँचो पर्छ, त्यो चाहिँ नगरपालिकाले बेहोर्ने पनि हामीले घोषणा गरिसकेको छौँ। जुन चाहिँ ट्याप कलको एउटा देखाएको छ, त्यो इन्डो टिबेटन स्कुलले देखाएको एकदमै मन परेको छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो हामीले हस्पिटलतिर एकदम युज गर्न सकिन्छ। त्यो एकदम कम्ती खर्चमा जो भइरहेकै छ। त्यो ट्याप कलमा जाँदाखेरि पानीहरू चलाउँदाखेरि एकदमै त्यहाँनिर बिमारीहरूले छोएको हुन्छ, दुनियाँभरको मान्छेहरूले छोएको हुन्छ र त्यहाँबाट अझै बिमार सर्ने त्यो धेरै चान्सेस हुन्छ। तर यसमा चाहिँ एउटा प्याडलिङ सिस्टम बनाएको रहेछ। यसमा खर्च पनि बेसी केही पनि छैन र त्यो प्याडल थिच्दाखेरि पानी आउने, प्याडल छोडेपछि पानी बन्द गर्ने र त्यो ट्यापलाई छुने काम पनि छैन। त्यसले गर्दाखेरि बिमारहरूदेखि पनि मुक्त हुने, यो एकदम राम्रो। अनि एसयुएमआई स्कुलबाट एउटा अर्को नयाँ चिज देख्न पायो कम्ती चिजमा, जसमा चाहिँ हामी टोइलेटतिर जान्छौँ। टोइलेट गएर कतिजनाको चाहिँ अब हाम्रो राम्रोसँगले हातहरू पनि नधोइकन त्यतिकै हतार बाहिर निस्किने हुन्छ। तर यसमा एउटा सेन्सर सिस्टम राखेर चाहिँ फ्लस गरेको टाइममा त्यो सेन्सर अन भएपछि चाहिँ त्यो जुन चाहिँ हात धुने जग्गा हुन्छ, बेसिन हुन्छ, त्यहाँनिर त्यसले रिफ्लेक्ट गर्दो रहेछ र त्यहाँबाट करेन्ट पास भएपछि त्यहाँ गएर जबसम्म हात धुँदैन तबसम्म उहाँको दैलो खोलिँदैन रहेछ। र यो एकदमै राम्रो चिजहरू हामीले देख्न पाएको छौँ। र यो चिजहरूलाई चाहिँ पछाडि हामीले गभर्मेन्टमा एउटा डिपिआर रेडी गरेर यसलाई हुनसक्छ भनेदेखि यो चिजलाई हामीले गऱ्यौँ भनेदेखि हाम्रो कालिम्पोङमा योले धेरै नै फरक पर्छ कि जस्तो हामीलाई लागेको छ।
सन् 1955 सालमा लन्डनदेखि सिङ्गापुरमा भएको ल्यान्ड रोभर एक्सपिडिसन फेरि यतिका वर्षपछि सिङ्गापुरदेखि लन्डनमा हुँदैछ। यसै एक्सपिडिसनका ल्यान्ड रोभर आज विभिन्न राज्य हुँदै कालेबुङ आइपुगेको छ। यसरी कालेबुङ आइपुगेका टोलीलाई जिटिए आइएनसिए विभागको तर्फबाट स्वागत गरिएको छ।
जिटिए सूचना एवं सांस्कृतिक अनि पर्यटन विभागद्वारा कालेबुङमा 1955 सालको पुरानो ल्यान्ड रोभर एक्सपेडिसनलाई कालेबुङमा स्वागत जनाइएको छ। तीनवटा उक्त गाडीमा विभिन्न देशका नागरिक रहेका थिए भने थाना डाँडाबाट उक्त टोलीलाई स्वागत जनाइएको थियो। यहाँको परम्परा र संस्कार संस्कृति अनुसार सयपत्री माला खदा लगाएर टोलीलाई स्वागत जनाइएको हो। कालेबुङको थाना डाँडामा गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिका सांगठनिक सचिव विनय घिसिङ, महासचिव गायत्री मुखिया, नारी मोर्चाको प्रतिनिधि टोलीले उक्त टोलीलाई स्वागत जनाएको हो। स्थानीय थाना डाँडाबाट स्कुल ब्यान्डले अगुवाई गरेर डम्बर चोकसम्म उक्त टोलीलाई लगिएको थियो। विशेष पर्यटन उद्योगलाई यस प्रकारको आगमनले टेवा पुग्ने भएको छ। टोलीका सदस्य एलेक्सले कालेबुङमा भएको स्वागतले आफूहरूलाई धेरै खुसी लागेको बताएका छन्।
So, well, it's a very old car, as you can see. It's 64 years old. It has no power steering, no air conditioning, no disc brakes, no synchromesh gearbox. It's very old and very slow and very uncomfortable. But it is a wonderful car, and I'm delighted that it's had this welcome in Kalimpong. There's eight of us travelling in three cars, and we're from all over the world. We've got three from England, one from Indonesia, one from Singapore, one from France, Belgium.
Actually, this drive is another life-changing event because I can drive with a lot of wonderful people, very different culture. So it's very good to see Work together, different skill to bring this car back to England. This is the third time I'm driving to England.
All right, it's been a good journey so far. We arrived here, not expecting this, but here we are. Who wants to join the adventure? We'll take some people from Kalimpong. We can drop you off in Nepal. See how you feel.
यसरी विभिन्न देश भ्रमण गर्दै आएको विदेशी टोली कालेबुङ आउनु यहाँको पर्यटनमा थप ऊर्जा पुग्ने आशा व्यक्त गरिएको छ। उक्त टोली आज डेलो लजमा विश्राम गर्ने भएको छ।
जनमुक्ति स्वयंसेवक प्राथमिक शिक्षक संगठन केन्द्रीय समितिद्वारा आज टाउन हलमा संगठनको 12औं स्थापना दिवस विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ।
प्राथमिक पाठशालाहरूमा स्वयंसेवक शिक्षकका रूपमा सेवा प्रदान गर्दै आइरहेका शिक्षकहरूद्वारा स्थापना गरिएको जनमुक्ति स्वयंसेवक प्राथमिक शिक्षक सङ्गठनद्वारा सङ्गठनको 12औं स्थापना दिवस आज पालन गरिएको हो। सङ्गठनका कालेबुङ अध्यक्ष अनमोल मुखियाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा गोजामुमो कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया, युवा सभापति विदुर राई, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, सचिव सुनिता भुजेल, प्रवक्ता भुवन पी खनाल आदि आदिको उपस्थिति रहेको थियो। उमा तिवारीद्वारा सञ्चालन गरिएको कार्यक्रममा दार्जिलिङ, खरसाङ, मिरिक, कालेबुङका जम्मै स्वयंसेवक शिक्षकगणको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत 20 वर्षसम्म सेवा प्रदान गर्ने शिक्षकहरूलाई सम्मान जनाइएको थियो भने यसरी नै मुख्य अतिथि लगायत अन्य अतिथिहरूलाई सम्मान जनाइएको थियो। कार्यक्रमलाई मुख्य अतिथि विनय तामाङ, गोजामुमो जिल्ला प्रवक्ता भुवन पी खनाल लगायत अन्य अन्यले सम्बोधन गरेका थिए। कार्यक्रममा गीत, नृत्य, कविता पाठ आदि आदि पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमबारे केन्द्रीय सभापति प्रभात तामाङले थप प्रकाश पारेका छन्।
हेर्नुहोस्, हाम्रो भोलिन्टियर भनेपछि हामीले एउटा पर्मानेन्ट सल्युसनको माग धेरै अगाडिदेखि नै गरिरहेको छौँ है। अनि यो माग त हाम्रो पहिला पनि थियो, आज पनि छ, भोलि नै पनि हुनेछ, जबसम्म हाम्रो एउटा पर्मानेन्ट सेटलमेन्ट हुँदैन है। त्यो एउटा पर्मानेन्ट अपोइन्टमेन्ट टिचिङ पाउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा पहिल्यैदेखि डिमान्ड छ अनि त्यो आज पनि छ हाम्रो। यो सबै जिटिए क्षेत्र दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङलाई लिएर हामी प्रपर 282 जना छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक सङ्गठनद्वारा रङबुल चियाबारीमा गेट मिटिङ सम्पन्न गरिएको छ।
विशेष गरेर बोनस सम्बन्धी मालिक पक्षसँग बसेको बैठक असफल भएपछि आज उक्त गेट मिटिङको आयोजना गरिएको हो। गेट मिटिङमा पहाडका सम्पूर्ण ट्रेड युनियनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। प्रतिनिधिहरूले सम्बोधन गर्दै पूजा बोनसको निम्ति सङ्घर्षरत रहनुपर्ने बताएका छन्। यसरी नै गेट मिटिङ गरिनुको औचित्यबारे श्रमिक सङ्गठन सचिव धीरज राईले थप बताएका छन्।
सम्पूर्ण श्रमिक एक भएर, कटिबद्ध भएर एक ठाउँमा बसिदिनुहोस् र सम्पूर्ण श्रमिक एक भएर भोलिको दिनमा सडकमा उत्रिनुपर्छ भने सबै आइदिनुहोस् भन्ने आह्वान गर्दै जोइन्ट फोरमको तर्फबाट जे प्रकारको डिसिसन हुन्छ, सम्पूर्ण पार्टीको तर्फबाट जे प्रकारको डिसिसन हुन्छ, हामी त्यही तरिकाले हामी काम गर्नेछौँ। तर डेमोक्रेटिक राइट्समा काम गर्नेछौँ। अझै मालिकको यही प्रकारको शोषण र अत्याचार हुन्छ भने हामी बाध्य हुन्छौँ, पक्का हामी बाध्य हुन्छ, सडकमा निस्किन्छौँ। हामी 10% मान्दैनौँ, 8.33 पनि मान्दैनौँ। हाम्रो स्ट्यान्ड क्लियर छ, तपाईँलाई राख्दैछौँ यति पर्सेन्ट भनेर। त्यही कुरामा हामी स्ट्यान्ड क्लियर राख्दै भोलिको दिनमा कुनै प्रकारको अप्रिय घटना गार्डनहरूमा घट्छ भने स्वयं म्यानेजमेन्ट जिम्मेवारी हुनेछ भन्ने।
वन विभागका अस्थायी कर्मचारीहरूको विभिन्न माग लिएर पश्चिम बङ्गाल सरकारी कर्मचारी फेडरेसन आन्दोलनमा उत्रेको छ भने आज डिएफओ कार्यालय अघि उनीहरूले धरना प्रदर्शन गरेका छन्।
वन विभागीय अस्थायी कर्मचारीहरूको नियमित वेतन अनि न्यूनतम मजदुरी विषय लिएर कर्मचारीहरूद्वारा कालेबुङ वन विभाग कार्यालयमा धरना प्रदर्शन गरिएको छ। धरनामा कालेबुङका 9वटा डिभिजनका अस्थायी कर्मचारीहरूले न्यूनतम मजदुरी नियमित रूपमा पाउनुपर्ने विषय माग राखेका थिए। यसैबीच पश्चिम बङ्गाल सरकारी कर्मचारी फेडरेसनका प्रतिनिधिहरूले उनीहरूलाई सहयोग पुर्याएका थिए।
3000 पाउनेलाई महिनै पछि तलब पाउनै पर्छ। 3000 पाउनेहरूलाई चाँडै स्थायीकरण गरिनुपर्छ। पश्चिम बङ्गालका प्रशासन कान खुला राख। अस्थायी कर्मचारीको
प्रतिनिधि टोलीले डिएफओ कालेबुङ कार्यालयमा आफ्नो माग लिएर ज्ञापन समेत बुझाएका छन्।
घरिघरि हामी आएर 3000 पाउँदैछ, 3000 पाउँदैछ भनी नरहने, हामी चाहिँ यो कुरोलाई चाहिँ एकदमै पर्मानेन्टली यो चाहिँ सल्भ भएको होस्, यही चाहन्छौँ।
अब मर्ने बेला भयो, यो त बुढो भयो, अब त्यतिकै छोड्छ भनेर अहिले 6 महिना भयो तलब तनखा दिएको छैन। अस्ति पनि थाप्यौँ 10 महिनामा, अहिले 6 महिना बित्यो, बित्छ अब यो महिना मर्दा, आजसम्म हामीले पाएको छैनौँ।
अहिले हेऱ्यो भने नजक बिटमा हेर्नुहोस्, नजक बिटमा अब टाढो पर्छ, 15-20 किलोमिटरमा दूरीमा अफिसहरू छ, बिटबाहरू उहाँ रहनुहुन्छ। 15 किलोमिटर दूरीमा हामीले ड्युटी गर्नुपर्दैछ र त्यसमा हामी डिएलले नै एकदमै हामीले प्रमोसन भएको जस्तो भएर हामीले कन्ट्रोल गरिरहेका छौँ।
प्रतिनिधि टोलीमा पश्चिम बङ्गाल राज्य सरकारी फेडरेसनका उपसभापति सपन हिमाल, कालेबुङका सभापति सहदेव गिरी, संयोजक राजु प्रधान, जलपाइगुडीका संयोजक प्रवीर भट्टाचार्य, संयोजक विजय धर लगायत अस्थायी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। डिएफओ एन्जेला भुटियासँग यो विषय जान्न चाहँदा अस्थायी कर्मचारीहरूको बाँकी रहेको वेतन ट्रेजरी कार्यालयमा पठाइसकिएको बताएकी छन्। यसरी नै न्यूनतम वेतन विषय उच्च अधिकारी समक्ष ज्ञापन पठाइने बताएकी छन्।
Regarding people who had come from the corporation and some plantation watchers and all from the soil. So we have cleared their wages till September 2019. हजुर, होइन, हिजो अस्ति एउटा पार्ट पस्यो र ट्रेजरीमा पठाउँदैछौँ, त्यो ट्रेजरीबाट क्लियर हुन्छ। No, the wages, I didn't have the money with me. So once I got the money, so I've cleared all the wages. September. Clear means assurance होइन, एक महिनाको हिजोसम्म पसिसक्यो, अरू चाहिँ ट्रेजरीमा गएको छ, त्यो ट्रेजरीबाट it take some time to clear. मेरोबाट चाहिँ डिसबर्समेन्ट भयो भन्ने मतलब from my end it has been disbursed. हजुर, यिनीहरूको जो थियो भने I have inherited them भनौँ न। Inherited means after the restructuring of the division they were getting that much money, so I am disbursing that much money until unless certain financial उनीहरूको आउँछ कि क्लियरेन्स आउँछ या फाइनेन्सबाट मलाई आउँछ कि I have to pay this much wages to them भनेर, I need a notification for that. So until we'll wait for the notification, if government gives a notification to that effect, then we'll pay as per the notification, government orders.
Government policy depend गर्छ।
Right, because financial, I cannot take a DFO cannot take a decision on financial related terms, no? Minimum wage, right. So they said कि I'll be briefing my seniors about that, and I'll write a letter to this, कि whatever has occurred today, and let us see what they take a decision. Yes, they have given me a deputation, they have given me a list, so I'll write a letter to my seniors and then apprise them of the situation, and whatever the decision is taken, then I'll follow, abide by it.
यो कालेबुङ सब डिभिजनमा चाहिँ कतिजना यो जुन डिमान्ड गरिरहेको?
उहाँले अहिले डिमान्ड गर्नुभएको छ 37 जनाको, 37 जना वर्कर्सहरूको। So I'll be placing it to my seniors and then let me see what the decision is taken at the upper hand.
अर्कोतिर आफ्नो माग अनि अन्य विषय प्रतिनिधि टोलीका सपन हिमाल अनि सहदेव गिरीले बताउँदै कर्मचारीहरूको वेतन साथै अन्य सुविधाको निम्ति निरन्तर आफूहरूले काम गरिरहने बताएका छन्।
र आज हामी यहाँ हाम्रो डिएफओ कालिम्पोङ डिभिजनसँग भर्खरै हामीले बात गरिसक्दा उहाँले वचन दिनुभयो, यो हप्ताभित्रमा सोइलको अप्रेलदेखि सेप्टेम्बरसम्मको स्यालेरी पस्नेछ र कर्पोरेसनको जुनदेखि सेप्टेम्बरसम्म पैसा पस्नेछ भनेर उहाँले वचन दियो। र हाम्रो सङ्गठनको टेक चाहिँ के थियो, यो चाहिँ तपाईँको टेम्पोररी हिसाबले खालि सल्भ भएको। अहिले दसैँ आएको थियो र हामीले दसैँमा हाम्रो भाइहरूको खुसियालीको लागि हामीले हुन्छ भनेर हाम्रा अहिले जति पनि हाम्रो प्रतिनिधि जलपाइगुडी, दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट आएको सबैले एउटा म्याडमलाई एउटा लिखित मागेको छ कि उहाँले झट्टैभन्दा झट्टै यो 37 जनालाई र तपाईँको सोइलका 37 जनालाई र कर्पोरेसनको 47 जनालाई चाहिँ एचआरएमएस भन्ने एउटा प्रोसेस छ। सरकारी जियो अनुसारले एउटा एचआरएमएसको रुल आएको छ। एचआरएमएसमा चाहिँ उहाँहरूको बाकाइदा उहाँहरूको नाममा स्यालेरी 26 दिन मिनिमम नोमिनल वेजेस एक्ट 2045 गरेर पस्नेछ र समयअनुसार त्यो बढ्दै जान्छ। आज 245 छ भने 2 महिना पछाडिको त्यो अर्डर 300 भयो भने 300 नै दिएको हुनुपर्छ भन्दा चाहिँ उहाँले झट्टै त्यो चिज चाहिँ उहाँले पत्राचार गरेर हाम्रो यहाँ कालिम्पोङका अध्यक्ष, पश्चिम राज्य सरकारी कर्मचारी फेडरेसनका अध्यक्ष श्री एसएस गिरीको हातमा उहाँले एउटा कपी दिँदैछ र त्यो कपी लिएर हामी यो चिज चाहिँ हामी यहाँका डिएफओले हाम्रो यो चिजहरूलाई सल्भ गर्नु नसकेको कारणले गर्दा चाहिँ यो चिजको निम्ति चाहिँ हाम्रो पश्चिम यो माने पश्चिम वन विभागीयका सबभन्दा ठुलो हाम्रो अफिसर पिसिसिएफ अनि हाम्रा सेक्रेटरी साहेबसँग हामी बात गर्नेछौँ। उहाँहरूलाई यो अलरेडी अगाडि नै हाम्रो सङ्गठनद्वारा सूचित त गरेको छौँ, तर हामी यो लडाइँलाई माथिल्लो दर्जामा पुर्याएर हाम्रा यो कालिम्पोङको भाइहरूलाई हामी उद्धार गर्ने हेतुले पश्चिम राज्य सरकारी कर्मचारी फेडरेसन सधैँ उभिरहेको छ। धन्यवाद। हामी डेफिनेटली यो अप्रेलदेखि सेप्टेम्बरमा दिएको पैसामा हामी कुनै हालतले पनि सन्तुष्टि छैनौँ। तर आज हाम्रो भाइहरूको हाम्रो दसैँ अगाडि आएकोले गर्दा अलिकति पैसा रुपियाँ चाहिन्छ होला भन्ने हेतुले हामी माने अलिकति पछाडि सरेको खालि हो। हाम्रो लडाइँ अगाडि छँदैछ। हाम्रो लडाइँ हो एचआरएमएस। लेस देन 5 इयर्सलाई 12,000 दिन्छ, 5 वर्षदेखि 10 वर्षकोलाई 14,000 दिन्छ, 10 वर्षदेखि 15 वर्षकोलाई 16,500 दिन्छ र 15 वर्षदेखि 20 वर्षकोलाई 19,000 दिन्छ। र यो एचआरएमएसमा हामीले उहाँहरूको म्याडमले त्यो सही पहल गरेर हामीले यो गर्नु सक्यो भने उहाँहरूले भविष्यमा कुनै
त्यो इन्क्रिमेन्ट पनि हुन्छ।
एभ्री इयर 3% गरेर इन्क्रिमेन्ट पनि लाग्छ, रिटायर बेनिफिट छ, एक्सिडेन्टल बेनिफिट, बोनस बेनिफिट सबै छ। र यो भइसकेपछि उहाँहरूले त्यसमा पसिसकेपछि उहाँहरूले भविष्यमा फेरि आएर यसरी यहाँ धर्ना दिनु परेन, कुनै डिएफओ को आयो हेर्नु परेन,
कोही यो ग्रुपमा पढेको छ भने their category will be change.
Change.
Group C
माध्यमिक दिएको छ भने 1500 रुपियाँ माध्यमिक पास हुनेलाई 1500 एक्स्ट्रा दिएको पनि छ यसमा।
त्यो प्रोभिजन
यो चाहिँ पक्का गभर्मेन्ट जिओ अर्डर हो। अनि हाम्रो हामी लडाइँ चाहिँ यो यसको लागि गर्नु आएको थियो।
अर्डर अनुसारले चाहिँ
तर अब सानो पहिला डिमान्ड थियो उहाँहरूको स्यालेरीको थियो, त्यो 4 महिनाको पाए। हामी अवश्य नै माने सन्तुष्ट त भएको छैन र हाम्रो लडाइँ जारी नै छ।
र धेरै ढिलो छिटो यिनीहरूको पैसा पाउँछ र पस्छ दसैँ अगाडि नै भनेर जुन चाहिँ ग्यारेन्टी दिनुभयो र पुरानो वेजेसमा, तर हामी यहाँ सन्तुष्ट छैनौँ। पुरानो वेजेस होइन, हामीलाई जुन चाहिँ एचआरएमएसमा उनीहरूको अधिकार छ मिनिमम वेजेस, त्यही अधिकार अनुसार नै उनीहरूले प्राप्त पाउनुपर्छ। किनभने अन्य विभागहरूमा, अन्य डिपार्टमेन्टमा त्यही यो अर्डर अनुसार इम्प्लिमेन्ट भइसकेको छ, सबैले पाइरहेको छ भने हाम्रो यो कालेबुङ डिभिजनका कर्मचारीहरू किन वञ्चित हुन्छ? र यो तलब त पैसा त सरकारले दिने कुरा हो, कसैले व्यक्तिगत गोजीबाट दिने कुरा होइन। र उनीहरूले यदि मौका पाउँदैछन्, उनीहरूको जीवन सुध्रिँदैछ भने किन चाहिँ हामीले त्यो नगर्ने? र उनीहरूको अधिकार चाहिँ त्यो त त्यो छिटोभन्दा छिटो उनीहरूको एचआरएमएस स्किममा पसोस् भनेर चाहिँ हामी उहाँले एउटा चिठी लेख्नुहुनेछ पिसिसिएफलाई, उहाँले हामीलाई एक कपी दिनुहुनेछ, त्यो लिएर फेरि हामी पनि अगाडि जान्छौँ र झट्टाभन्दा झट्टा यो इम्प्लिमेन्ट चाहिँ कालेबुङ डिभिजनमा हुनुपर्छ।
कालेबुङ जिल्ला पुलिसद्वारा जिल्लाभरिका पञ्जीकृत पूजा कमिटीहरूलाई सरकारी सहुलियतको चेक प्रदान गरिएको छ।
राज्य सरकारद्वारा घोषणा गरिए अनुरूप कालेबुङ जिल्ला पुलिसद्वारा जिल्लाका 38वटा पञ्जीकृत दुर्गापूजा कमिटीहरूलाई आज सहुलियत रकम प्रदान गरिएको छ। जिल्ला पुलिस डिएसपी हेडक्वार्टर अभिजित चौधरीको बाहुलीबाट पूजा कमिटीका प्रतिनिधिहरूलाई सहयोग राशि स्वरूप रुपैयाँ 25,000को दर गरेर चेक मार्फत प्रदान गरिएको छ। विगत वर्षहरूमा जुन जुन सङ्घ संस्थाले अनुमति प्राप्त गरेको थियो अनि यस वर्ष पनि अनुमति प्राप्त भयो, केवल ती सङ्घ संस्थालाई मात्र आज सहुलियतको चेक प्रदान गरिएको हो। दुर्गापूजा शान्तिमय र भक्तिभावका साथ सम्पन्न गराउन सबै सबैले सहयोग गर्नुपर्ने डिएसपी अभिजित चौधरीले बताएका छन्।
Government of West Bengal Kalimpong district में टोटल 38 पूजा कमेटी को आपका 25,000 रुपीस करके वो पूजा करने के लिए हेल्प कर रहा है। इसमें से जो महिलाएं पूजा कमेटी है वो एक है, वो उनको 30,000 रुपया मिल रहा है। ये लेके टोटल कालिम्पोंग डिस्ट्रिक्ट में 9,55,000 रुपया गवर्नमेंट की तरफ से सब पूजा कमेटी को दिया गया, जैसे कि अच्छा से पूजा हो। वो हम सब लोग ये चाहते हैं कि गवर्नमेंट का ये जो हौसला है, उसको बरकरार रखने के लिए और भी सारे संस्थाएं आगे बढ़ेगा और हम सब लोग मिलके ये पूजा बहुत अच्छा से गुजराएगा। जैसे कि आप लोगों से भी हमारा विनती है, क्या सब लोग सहायता करें, ये पूजा को सबसे अच्छा पूजा कालिम्पोंग डिस्ट्रिक्ट में करने के लिए आपका भी सहायता हम लोग चाहते हैं।
एनिमल रिसोर्सेस डेभलपमेन्ट डिपार्टमेन्ट सुके पोखरीको तत्वावधानमा राष्ट्रिय कृषि विकास योजनाको मोबाइल भेटनरी क्याम्प नागरी फारम चियाबारीमा सम्पन्न गरिएको छ।
Animal Resources Development Department GTA Jorebunglow Sukepokhari खण्डको तत्वावधानमा सुकेपोखरी भेटनरी विभागका कर्मचारीहरूले उपस्थित पशुपालकहरूलाई उचित परामर्श दिँदै गाई, बाख्रा, सुँगुर, कुखुरा, कुकुर आदिको औषधि वितरण गरेका थिए। यसै आशयको जानकारी दिँदै कृष्ण राईले यस खण्डको सम्पूर्ण 16वटा ग्राम पञ्चायतमा नै उक्त अभियान सञ्चालन भइरहेको बताएका छन्। विभागको उक्त पहलमा धेरै पशुपालकहरू लाभान्वित बनेको पनि तिनले जनाएका छन्। यसका साथै विभागले विभिन्न प्रकारको गाईहरूको इन्सुरेन्स अनि गाई मरेको खण्डमा 3 वर्षभित्रमा क्षतिपूर्ति प्राप्त गर्न सक्ने तथा गाईहरूमा लाग्ने खुरेत रोगको भ्याक्सिन लगाउने जस्ता विषयमा पनि सचेतना कार्यक्रमको माध्यमबाट पशुपालकहरूलाई जानकारी गराउने कार्य भइरहेको पनि तिनले जनाएका छन्।
यसले गर्दाखेरि धेरै मानिसहरूले अहिले सुविधा भएको पनि हामीलाई खबर दिइरहेको छ। र अझै पनि हामीले धेरैपल्ट यो पोखरीबुङ ग्राम पञ्चायत अथवा सुकिया ब्लकमा नै सबै ब्लकको 16वटा जिपीमा नै गएर यसरी दबाईहरू बाँडिरहेको छौँ र निःशुल्क भ्याक्सिनेसन।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
गत 19 सितम्बरदेखि लापत्ता बनेकी पेदोङ 20 माइल निवासी डिकीको शव आज घर नजिकैको खोल्साबाट गरियो उद्धार। West Bengal Youth Services and Sports डिपार्टमेन्टको तत्वावधानमा कालेबुङ जिल्ला स्तरीय साइन्स फेयर 2019 सम्पन्न। शान्तिको सन्देश लिएर कालेबुङ आइपुगेका ल्यान्ड रोभर एक्सपिडिसन टोलीलाई आज कालेबुङमा स्वागत। जनमुक्ति स्वयंसेवक प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिद्वारा 12औं स्थापना दिवस पालन। श्रमिक सङ्गठनद्वारा रङबुल चियाबारीमा गेट मिटिङ सम्पन्न। अनि कालेबुङ जिल्ला पुलिसद्वारा जिल्लाभरिका पञ्जीकृत पूजा कमिटीहरूलाई सरकारी सहुलियतको चेक प्रदान। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Admission is going on. Courses offered: ANM, GNM, BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 90831 03358.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal Switch, Filonex wire, Philips fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् Akshay Mittal, 8906630260. Dream Set, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल, ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि BSc nursing गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697.
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।